नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज बस्ने भएको छ। पार्टीको केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न बैठक बस्न लागेको माओवादी नेताहरूले जनाएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक पुस 21 गतेबाट बस्ने नेताहरूले बताएका छन्। यही बैठकको तयारी स्वरूप आजबाट सुरु भएको स्थायी कमिटिको बैठक 20 गतेसम्म चल्ने माओवादीका नेताहरूले बताएका छन्। बुटवल उपमहानगरपालिकाको नगरसभामा विभिन्न विधेयकहरू पेश भएका छन्। बुधबार बसेको नगरसभामा विधेयकहरू पेश भएपछि बैठक केही दिनका लागि स्थगित गरिएको छ। बैठकमा उपप्रमुख सावित्रा देवी अर्यालले बुटवल उपमहानगरपालिकाको आर्थिक ऐन 2081 संशोधनको प्रस्ताव टेबल गरेकी छिन्। सामाजिक विकास समितिका संयोजक प्रदीप कुमार श्रेष्ठले छाडा चौपायाको व्यवस्थापन र गौशाला सञ्चालन सम्बन्धी संशोधित ऐन टेबल गरेका छन्। त्यसैगरी विधेयक समितिका संयोजक नरेन्द्र बस्नेतले नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालन विधेयक, मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन विधेयक र करारमा रहेका कर्मचारीको व्यवस्थापन सम्बन्धी विधेयक पेश गरेका छन्। त्रिभुवन विश्वविद्यालयले परीक्षार्थीहरूका लागि परीक्षा हलबाटै अनलाइन हाजिरी गर्ने व्यवस्था मिलाएको जनाएको छ। त्रिभुवन विश्वविद्यालयले 4 वर्ष स्नातक तह प्रथम वर्ष 2081 का नियमित परीक्षार्थीहरूले अब परीक्षा हलबाटै ई हाजिरी गर्न पाउनेछन्। त्रिभुवन विश्वविद्यालयले उपत्यकाभित्र र बाहिरका परीक्षा केन्द्रहरूलाई अनलाइन पोर्टल समेत उपलब्ध गराइसकेको र यही पोर्टल मार्फत विद्यार्थीहरूको हाजिरी हुने बताइएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी र सेनासँग मिल्दोजुल्दो हुने गरी पोसाक र दर्जानी चिन्ह नलगाउन निजी क्षेत्रका सुरक्षा कम्पनीहरूलाई निर्देशन दिएको छ। मिल्दोजुल्दो पोसाक र दर्जानी चिन्हका कारण धेरै झुक्किने अवस्था आएको भन्दै गृह मन्त्रालयले नगर प्रहरी, सरकारी तथा गैर सरकारी र निजी क्षेत्रका सुरक्षा गार्डलाई यस्ता पोसाक र चिन्ह नलगाउन भनेको हो। गृह मन्त्रालयले यसअघि पनि पटक पटक नगर प्रहरी लगायतलाई मिल्दोजुल्दो सुरक्षा फौजसँग मिल्दोजुल्दो पोसाक नलगाउन पटक पटक आग्रह गर्दै आएको भए तापनि निजी क्षेत्र र स्थानीय तहले राखेका सुरक्षाकर्मीहरूले उस्तै उस्तै खालका पोसाक र दर्जानी चिन्ह समेत लगाएर हिँड्ने गरेका छन्, जसका कारण सुरक्षामा थप चुनौती थपिएको गृह प्रशासनको निष्कर्ष छ। सन् 2024 मा नेपालमा 11.5 लाख विदेशी पर्यटकहरूले भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार डिसेम्बर महिनासम्ममा 11,47,567 जना पर्यटक नेपाल भित्रिएका छन्। सन् 2023 को तुलनामा सन् 2024 मा 14% पर्यटक आगमनको संख्या बढेको पर्यटन बोर्डको भनाइ छ। पर्यटन बोर्डले सन् 2024 मा 2019 अर्थात् कोरोना काल अघिकै लयमा पर्यटकलाई भित्र्याउने गरी काम थालेको बताएको थियो। अब पालो ओपी विश्लेषणको। आजको विश्लेषणमा हामीले मोरङको ग्रामथान गाउँपालिकामा भर्खरै निर्वाचित भएर आएका गाउँपालिका अध्यक्ष नमो नारायण माझी र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादका विषयमा चर्चा गर्नेछौँ। प्रमुख प्रशासकीय अधिकृतले अवैध रूपमा गिटी बालुवा उत्खनन भइरहेको विषयमा पत्राचार गरेर रोक्न भनेपछि नवनिर्वाचित अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई एउटा स्पष्टीकरण पत्र थमाए, जसका कारण यति बेला ग्रामथान नगरपालिका तनावग्रस्त बनेको छ। भर्खरै निर्वाचित भएर आएका अध्यक्षले यति मात्र होइन, अनुगमनमा जाँदा समेत आफ्नो सहमति लिएर मात्र निस्कन भनेपछि जनप्रतिनिधिहरू समेत रुष्ट बनेका छन्। ग्रामथान गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा रहने अनुगमन समितिलाई उनले आफ्नो निर्देशन विपरीत अनुगमनमा नजान र अनुगमनमा जानु अघि आफूलाई खबर गर्न भनेपछि जनप्रतिनिधिहरूसँग समेत उनको सम्बन्ध पछिल्लो दिन निकै चिसिएको छ। नमो नारायण माझी भर्खरै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार भएर निर्वाचित भएका थिए। पत्रकार सम्मेलन नै गरेर उनले प्रमुख प्रशासकीय अधिकृतलाई आफूले स्पष्टीकरण सोधेको र यसको चित्त बुझ्दो जवाफ नआए कारवाही गर्ने प्रष्टीकरण दिएका छन्। तर प्रमुख प्रशासकीय अधिकृतले भने कानुनले दिएको अधिकार प्रयोग गर्दै आफूले प्रशासकीय निर्णय गरेका कारण अध्यक्षलाई स्पष्टीकरण दिइराख्न जरुरी नभएको बताएका छन्। यसरी अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीचको टकराव बढ्दै जाँदा ग्रामथानका सर्वसाधारणको प्रशासकीय र नीतिगत काम भने अलपत्र जस्तो पर्दै जान थालेको छ। गाउँपालिका उपाध्यक्ष गुणावती थारू, जो लामो समय अध्यक्षको अभावमा कार्यवाहक अध्यक्षको रूपमा पालिकामा थिइन्, तर नमो नारायण माझी आउने बित्तिकै उनले गर्ने काममा समेत माझीले कैँची लगाइदिन थाले। स्थानीय व्यक्तिहरूका अनुसार आफू निर्वाचित भएर आएको र सर्वैसर्वा भएका कारण आफूले भनेको उपाध्यक्षले मात्र होइन, प्रमुख प्रशासकीय अधिकृतले त झन मान्नै पर्ने खालका तर्कहरू अध्यक्षले गर्न थालेका छन्, जसका कारण स्थानीय तहका प्रशासकीय काम र जनप्रतिनिधिहरूबीचको सन्तुलन समेत बिग्रन थालेको भन्दै ग्रामथानका स्थानीयहरू चिन्तित बनेका छन्। आशा गरौँ केही दिनमै ग्रामथानका प्रमुख प्रशासकीय अधिकृत र त्यहाँका अध्यक्ष तथा जनप्रतिनिधिहरूबीच देखिएको यो विवाद अन्त्य हुनेछ र ग्रामथानले विकासमा नयाँ फड्को मार्नेछ। आजको लागि यति नै। नमस्कार।